नपढियो दाइ होइन।
गल्ती भएको मान्छेलाई त गल्ती भयो भन्नु पर्यो। गर्ने हो कि भाइ, अरूलाई रोक्ने होइन, डिस्कस उता बसेर गर।
है त। है त, हामी चाहिँ आज सुपा देउरालीको दर्शन गर्न जाँदै हो गाइस है। नमस्ते सबैजनालाई, everyone, hello, welcome to my vlog. यता पनि छ हाम्रो भ्लगर असिम भ्लग। ए, यता हाम्रो टुकुली आयो सानो। यता हेर्नुहोस् त, हाई गर्नुहोस् ल। अब हामी चाहिँ यहाँबाट सबैजना मिलेर सुपा देउराली मन्दिर जान लागेको हो है। ल है त गाइस, गाइस।
बिना त्यो आला तपाईँको भ्लगमा।
यो मेरो यो ए के भयो तँलाई? छ्या त टाटे माग्रे बाघ भएछ जस्तो यार, घिन लाग्दो। यताबाट आउँदैछ हाम्रो दिदी र हाम्रो भदैनीहरू आयो। ए जानबी।
के हो भ्लगिङ सुरु गरेको हो?
अनि सुरु भएन हाम्रो भ्लग। ल, अब यहाँबाट हामी रवाना हुन्छ है त। Hello everyone, hello, high. ल है त, हामी हिँड्ने है त। ल, हामी चाहिँ यहाँबाट सुपा देउराली मन्दिरको दर्शन गर्न हिँडेछौँ होइन।
खतरा नाचिदिस् त हिजो कृपासँग।
हाम्रो यात्रा जारी छ, जाँदैछौँ हामी अन the way सुपा देउराली। यता चाहिँ हाम्रो भाइ असिम। धन्यवाद।
One subscribe for Asim भाइ भन्नु न।
डाइगन भ्लग हो कि मेरो भाइको नि है, सब्सक्राइब गरिदिनु होला। भाइको त सब्सक्राइबर टन्नै छ नि।
हो?
हो नि। Hello hello.
कसलाई भनेको नि?
ए पिसा नाना। अब यता रुवान्स गुरुङ र म। हेलो रुवान्स। ल। बाटो चाहिँ यस्तो छ है, हुस्सु लाएर। अब चाहिँ गर्मी आयो भनेको, हाम्रोमा चाहिँ गर्मी चाहिँ नआएको रहेछ, अझै पनि पुस माघको जस्तो हुस्सु लगाइरहेको छ गाइस है। यो फागुनको आज 16, 16 गते मौसम यस्तो छ, केही पनि देखेको छैन ल। त्यसै गरी सबैजना अलिकति सतर्क साथ हिँड्नु होला, बाटोमा यस्तो छ कुहिरो। बाटो बन्दैछ कपिलवस्तु, अहिले हामी कपिलवस्तु जिल्लामा आइपुगेका छौँ है। यो चाहिँ 6 लेनको बाटो बन्दैछ, बुटवलदेखि नेपालगञ्जको हाइवे हो यो। हामी चाहिँ कपिलवस्तु आइपुगेका छौँ। बाटो बिस्तारै राम्रै हुँदैछ, होस् काम बन्दैछ। बाटोमा हो चाहिँ मेरो छोरो निदायो है, हामी चाहिँ जाँदैछौँ, छोरो निदायो। हेलो एभ्री वान। बाटो बन्दैछ। के हो यो? इन्डियन एम्बुलेन्स हो क्या त्यो? अब हामी चाहिँ गोरुसिङे लगभग आइपुग्न लागेका छौँ। गोरुसिङेबाट राइट लाग्नुपर्छ सुपा देउराली मन्दिर जानलाई। अनि चाहिँ यात्रा चाहिँ राम्रो भइरहेको छ आनन्दसँग। बाटो चाहिँ बनिरहेको हुनाले अलिकति भिडभाड छ। ओ छेपे त्यसले मजाले पुरै पानी हालेछ।
एकचोटि आएको त टाढा भएर होला धेरै।
कपिलवस्तुबाट गोरुसिङे लगभग 13-14 कति किलोमिटर छ। आइपुग्नलाई चाहिँ बाटोले गर्दाखेरि लगभग आधा घन्टा बेसी नै लाग्यो। अहिले चाहिँ हामी गोरुसिङे चोक आइपुग्यौँ। अब गोरुसिङे चोकबाट राइट लाग्नुपर्छ सुपा देउराली मन्दिर जानलाई है। यहाँबाट चाहिँ राइट हो। यो चाहिँ कपिलवस्तुको गोरुसिङे चोक हो यो। यहाँबाट राइट जाने हामी ल। यताबाट सिधै दाङ नेपालगञ्ज जाने बाटो अगाडि, यता चाहिँ गोरुसिङे, हामी यता जाने।
त्यहीँ गयो भने चाहिँ सबैजना फ्रेस भएपछि
यताबाट चाहिँ गोरुसिङे जाने बाटो। हेलो, ल अब हामी यहाँबाट जाने। खै त सानवी, खोइ सानवी, खोइ? ए सानवी त गाडीभित्र छ। अब हामी यहाँबाट निस्किने, अब जाने। अब भर्खरै यसो टोयलेट सोयलेट गरेर अब जान लाग्यो। मेरो छोरा त ऊ रिक्सा देखेपछि रिक्सा चढिहाल्यो फेरि ऊ। आइ नो बेबी गाडीमा ल। ल हामी चाहिँ अब यहाँबाट पनि लगभग लाग्छ होला 2 घन्टा जति हामीलाई वहाँ पुग्नलाई, टाढै छ होइन। भाइले चाहिँ गाडी राम्रो चलाइरहेको छ मेरो भाइले, असिमले, आनन्द छ जाने, जे होस् टाढा छ जे होस्। अब यहाँबाट त लगभग उकालो उकालो हो। ओके गाइस, बाटोमा फेरि भेटौँ होला है त। यहाँबाट बाटो चाहिँ दामी छ है, जे होस् बाटो चाहिँ राम्रो छ। यहाँबाट लगभग कति 6-7 किलोमिटर तेर्सो छ, त्यसपछि उकालो उकालो जानुपर्छ, बाटो राम्रो छ। सबैजना रमाइरहेछ। मेरो छोराले चिप्स खाइरहेछ होइन, खाना हाई गर्नुहोस्, हाई गर्नुहोस्। हाई ल भाइ, सबैजना बसिरहेको छ। सिमल सिमलको रहेछ। अहिले चाहिँ हामी पत्थरकोट भन्ने ठाउँमा आइपुग्न लागेको छौँ होइन। खेत जग्गा खेतहरू पुरै हरियो छ, राम्रो देखिरहेछ खेतबारीहरू। अब यो आँप हो कि यस्तो फुलेको यो? आमामा आँप हेर्नु नि कस्तो फुलेको, बाफरे। अब यहाँबाट राइट माथि जाने हामी, राइट यताबाट माथि गएपछि हामी सुपा देउराली जाने, सन्धिखर्क जाने बाटो यो, अर्घाखाँची सन्धिखर्क जाने बाटो। यताबाट जिल्ला समन्वय समिति अर्घाखाँची यहाँलाई स्वागत गर्दछ भन्ने बोर्ड पनि छ यहाँ। अब यहाँबाट चाहिँ उकालो उकालो हो बाटो। लगभग गाइजहरूले इन्जोय गरिरहेको छ गाइज, पछाडि बसेर रमाइलो भइरहेछ गाइजहरूलाई होइन। बाटो चाहिँ पहिलाभन्दा धेरै राम्रो भएछ जे होस्। पहिला आउँदाखेरि चाहिँ बाटो पनि सानो अनि धेरै बिग्रेको थियो, अहिले चाहिँ बाटो धेरै राम्रो भएको रहेछ, राम्रो बनाएको रहेछ जे होस्। अलिक चाक्लो पनि भएको छ, राम्रो पनि भएको छ बाटो त यस्तै हो। फेरि तपाईँ अब माथि सुपा देउराली मन्दिर पुग्छन्, सबै बाटो घुम्ती घुम्ती अनि सानो सानो घुम्ती अनि उकालै उकालो हो। लगभग हामी अब आधा बाटो आइसक्यो होला। वहाँबाट हामी बिहान कति 8 बजीतिर हिँडेको, 7:30 8 बजीतिर हिँडेको हामी। अब आधा बाटो चाहिँ हामी कटिसक्यौँ, अब आधा बाटो बाँकी छ है त। सबैजना भुस पल्टेछ, कतिलाई गाडी लाग्यो, कतिले चाहिँ सुत्दैछ होइन। मेरो सानो पनि एकजना मात्रै छ। हाम्रो ह्यान्डसम भाइ असिम भाइ। यात्रा जारी छ हाम्रो सुपा देउराली मन्दिर दर्शनको। यहाँ आउँदा चाहिँ बाटो चाहिँ हराभरा, छेउको रुखहरू यस्तो मजाको छ सिनहरू होइन, बवाल छ, मजा चाहिँ लाग्छ हो। यो बाटो हिँड्दाखेरि चाहिँ आनन्द हुन्छ, यस्तो बोर चाहिँ हुँदैन। त्यही हो, बाटो चाहिँ सानो छ त्यही हो। यो भिरलाई चाहिँ लाउरे टाँसेको भिर भन्छ। सुपा देउराली माताले आफ्नो भकाल एकजना लाउरेले भकाल पुरा नगरेको हुनाले यही बाटो हिँड्दाखेरि लुकी लुकी हिँडेको भएर माताले चाहिँ रिसले चाहिँ त्यो लाउरेले यहाँ लगेर टाँसिदिएको भन्ने एउटा पुरानो कथा छ है। यो टोपी पछाडि झोला बोके जस्तो, बन्दुक तेर्सा जस्तो सबै देखिन्छ। यसैलाई चाहिँ लाउरे टाँसेको भिर भनिन्छ। यहाँभन्दा थोरै उता यो डाँडामा चाहिँ सुपा देउराली माताको मन्दिर छ है त। आज शनिबार भएर होला मान्छे पनि एकदमै भिड छ जस्तो छ, दह्रो भिड छ जस्तो छ। मन्दिरमा दर्शनार्थीको भिड छ। हामी यहीँबाट पछाडि परेछौँ। मन्दिर यहाँ छ है, गाडी बाइकहरू पार्किङ दह्रो छ।
मान्छेहरू।
यो मन्दिरमा एकदमै भिड छ जस्तो आज दर्शनार्थीको। यो सुपा देउराली मन्दिर अर्घाखाँची जिल्लाको एउटा शक्तिपीठ। सुपा देउराली मन्दिर।
आँखामा त चिनो क्या हात।
मजाले जाने एकछिन। मान्छे पनि के साह्रो यार। Oh, no, don't touch. मन्दिर चाहिँ यता छ होइन। पूजा गर्न आउँदाखेरि तपाईँहरूले सामग्रीहरू, पूजा सामग्री केही पनि नलिकन आए पनि यहाँ जति एकदम प्रशस्त मात्रामा अहिले पसलहरू खोलेको रहेछ पूजाको सामग्री। यहाँ माथि सुपा देउराली सेल्फी पोइन्ट भनेर खोलेको छ एउटा माथि। यहाँबाट चाहिँ तपाईँहरूले पूजाको सामानहरू किनमेल गर्नलाई जे पनि तपाईँ पूजा चाहिने सामान सबै यहाँ पाउँछ। हाम्रो चाहिँ यहाँ लाइन चाहिँ अगाडि छ। हाम्रो चाहिँ जनताहरू सबैजना मेरो आफ्नो परिवारहरू सबै यहाँ लाइनमा बसिरहेको छ होइन। दर्शन गर्नलाई आज शनिबार भएर पनि होला एकदम भिड छ। हाई सुबिका, हाई गर्नुहोस्, हाई। हेलो सानवी, हुन्छ प्रिसा, मङ्की बाबु, रुवान हाई। पूजा गर्न आएको मान्छे रे है। हेलो, आम्मा त लाइन छ, एकदम लाइन छ, लाइन लाइन, मान्छेको भिड छ एकदम। आज शनिबार भएर पनि होला। एउटा शक्तिपीठहरू मध्ये एउटा शक्तिपीठ मान्छ सुपा देउरालीलाई, सत्यको देवी। विशेष गरी तपाईँहरूले भाकलहरू केही गर्नुभएको छ या भाकल बिर्स्नुभयो भने यहाँ आएर सम्झेर पूजा गर्दा त्यो सबै पुरा हुन्छ, भाकल बिर्सेको भाकल पुरा हुन्छ भन्ने एउटा मान्छेलाई त्यो एउटा पनि विश्वास छ। त्यसै कारण यहाँ चाहिँ एकदम भिड लागेको छ मान्छे। आज शनिबार हो, बाटो चाहिँ अलिक सानो छ, तसर्थ झन् यहाँ अलि आउँदाखेरि चाहिँ आफ्नो सानो सानो बच्चाहरू छ भने अलिकति तपाईँहरू सेफ बस्नु होला, बच्चाहरू लिएर बस्नु होला, किनभने गाडी यही बाटो हिँड्ने हो अर्घाखाँची जानलाई यो माथिबाट। त्यही भीड छ यहाँ। ओहो, आउने क्रम जारी छ, जाने क्रम जारी छ, भिड एकदमै तगडा छ है सुपा देउराली मन्दिरमा आज चाहिँ। ल यो चाहिँ हाम्रो मेन सुपा देउराली माताको मन्दिर हो। यहाँ चाहिँ भित्र फोटोहरू भिडियोहरू खिच्न पाउँदैन, बाहिरबाटै देखाउने यसरी। तसर्थ चाहिँ मान्छे चाहिँ लाइन लाग्छ, हाम्रो चाहिँ खोइ लाइन अझै पछाडि नै छ। कतिखेर कतिखेर मान्छेको भिड हेर्नुहोस्, भित्र पनि यस्तै छ है भिड। ल मन्दिरमा एकदमै भिड भएर चाहिँ नरिवल फुलाउने, फोड्ने, चढाउने चाहिँ यता ध्वजाहरू सबै। माता सुपा देउरालीले सबैको रक्षा गरून्, देशमा शान्ति समृद्धि के अरे सुशासन कायम होस्। यस सालको है। मेरो सानोले हेर्दैछ, सानो माथि छ। भिडभाड एकदम धेरै छ मान्छेको। सानो यता कम here. ए रुवान्स, रुवान्स यता, ए रुवान्स यता आऊ।
यता भाइलाई भाइलाई उता तान, भाइलाई उता तान के, यता यता यता।
लगभग 1-1.5 घन्टा लाइनमा बसी बल्ल बल्ल पालो आएर पूजा गरेर भ्यायो होइन। पूजा गरिसक्यो, त्यस्तो राम्रो पूजा गर्न पनि पाएन। यस्तै छ भिडभाड एकदम, आज भिड धेरै भएर त्यति राम्रो पूजा गर्न पनि पाएन। अझै मेरो कति ग्रुप त अझै पछाडि नै छ है, पूजा गर्न पनि पाएन बिचरा। यस्तै छ ए मन्दिर यो हो। ल ल है त, हामी सबैको पूजासुजा सकेर अब हामी चाहिँ फर्किँदैछौँ। ए मेरो सानो हाई गर्नुहोस्, हाई गर्नु, क्यामेरामा हाई गर्नुहोस्, हाई। ल सानो गुरुङ हेलो। पूजा सकेर अब चाहिँ हामी घरतिर लाग्दैछौँ है। अब लगभग हामीलाई घर पुग्न यहाँबाट 3 घन्टा 3.5 घन्टा लाग्छ, टाढै छ, लगभग 106 किलोमिटर पर्दो रहेछ यहाँबाट भैरहवा चाहिँ। सो गाइज बाटो चाहिँ राम्रो, त्यति राम्रो पनि छैन, अलिक नराम्रो छ, घात्राङ कुत्रुङ छ बाटो, त्यही भएर गाह्रो छ, दुःख छ हिँड्नलाई। ल अब को जानुपर्ने होइन, हामी चाहिँ अब उकालोमा हामीले ब्याक गर्नुपर्छ, त्यो गाडी चाहिँ ओह्रालो पर्छ, त्यसले ब्याक गर्ने कि हामीले ब्याक गर्ने, यो चाहिँ नेपालको नियमले भन्नुपर्छ है। ल अब यो एउटा प्रुफको लागि अहिले के त्यसले न्यु खोज्यो भने है, हामी चाहिँ यस्तो माथि उकालो ब्याक गरेर जानुपर्छ। ल यत्रो अगाडि हामी जान सकिन्छ र? अब उसले हटाउन सक्दैन पछाडि। गाडी नम्बर पनि देखाइदिनु गर्दै बाबु टाउको। गाडी नम्बर चाहिँ लुम्बिनी प्रदेश नम्बर 1001 ज 0 के 0678। अब उकालोमा हामी ब्याक गरेर जाने कुरा हुँदैन, त्यत्रो माथि जानुपर्छ हामी। ल
पछाडि गाडी आउँछ
यत्रो गाडी पछाडि
यता कोही गाडी आएको छैन, त्यही जानु उनी पछाडि।
यतै साइड पुग्दैन तपाईँ गाडी।
भाइ किन झर्केको तिमी?
अनि तल यहाँ उकालोमा आएको लोड गाडीलाई पेलेर आउनुहुन्छ त अनि।
किन झर्केको भाइ तिमी? किन झर्केको भाइ तिमी?
तपाईँले उकालो पेलेर आएको लोड गाडीलाई झर्केको होइन क्या दाइ?
तिमी किन झर्केको भाइ? बिस्तारो बन्न सक्दैन भाइ? हँ, बिस्तारो बन्न सकिन्न?
अनि उकालोमा आएको गाडीले तपाईँले पेल्ने हो त? लोड गाडी हो त्यत्रो 10,000जना प्यासेन्जर बोकेर हिँड्ने गाडी हो क्या दाइ?
हामी कहाँ पनि, हामी पनि तल आइसकेको छ भाइ। ए भाइ हामी पनि तल आइसकेको छ भाइ।
प्यासेन्जर बोकेर हिँड्ने गाडी हो।
चुपचापले उसले सिधा सर्दै हुन्न उसले अलिकति। अब हामीले यत्रो उकालो ब्याक गरेर जान्छ भाइ, किन झर्केको तिमी?
तपाईँले पेलेर आएको होइन, तपाईँले पेलेर आएको कसले पेलेर आएको?
तिमी किन झर्केको भाइ? भाइ तिमीले देखिरह पेलेर आएको।
अहिले आफू यहाँ लोकल भएर होला नि त्यो फेरि।
पकड त बाबुलाई।
एकछिन जान्छ त यता दुईजनाले भनिसकेको छ।
यस्तो हुन्छ है लोकल बाटोमा दादागिरी है, लोकल बाटोमा दादागिरी, लोकल गाडीहरूको दादागिरी यस्तो हुन्छ। ल म सबै तपाईँहरूलाई देखाउँछु। अब उसले त्यहाँबाट त्यति आएर ब्याक गर्न नसक्ने होइन, हामी उकालोमा यत्रो पछाडि ब्याक गरेर जानुपर्छ। अब यस्तो हुन्छ दादागिरी है लोकल गाडीहरूको। नम्बर पनि हेर्नुहोस् है, गाडीको नम्बर प्लेट है। लोकल गाडीको दादागिरी यस्तो हुन्छ यो बाटोमा, लोकल गाडीको दादागिरी हो, अरू केही होइन।
गल्ती छ, जति गल्ती अब उकालोमा आएको गाडी नपेल्न पर्ने हो। सावधान गरौँ त हल्का यतापट्टि च्याप्दिनु, गल्ती त
ल यस्तो हुन्छ, यस्तो हुन्छ है दादागिरी। म एकदम क्लियर देखाइदिन्छु, यस्तो दादागिरी हुन्छ है लोकल गाडीहरूको, यो बाटोमा लोकल गाडीहरूको दादागिरी है। ल नम्बर प्लेट यो दादा होइन,
मेरो गाडीमा गल्ती भएको मान्छेलाई त गल्ती भयो भन्नु पर्यो नि।
ल
मेरो गाडी मलाई समस्या छैन कि दाइ, हामीलाई कुनै विश्वास गर्नुपर्ने गल्ती भयो
है ल भाइ तिमी है, तिमी अलिकति अघिबाट झर्केर परेको छ भाइ, हामी कुल भएर परेको छ। ल
एउटा औँला देखाएको त गयो तिम्रो।
अनि त्यो पुच्छर देखेर मलाई रिस उठ्यो क्या।
त्यो पुच्छेको धेरै बोलेको क्या। त्यो उता त्यसको सपोर्ट लिएर बोलिरहेको। यो झगडाले त म त खास बल्ल खाइस् मजाले आफ्नो ढङ्गले। फेरि।
ल गाइस फाइनली घर पनि आइपुग्यो होइन, राम्रैसँग आइपुग्यो भनौँ, तर अलि दर्शन गर्न भिडभाड भएर एकदम ढिलो पनि भयो। अनि बाटोमा हल्का गाडीवालासँग हल्का सानोतिनो भनौँ न अलिकति भयो। तर म त के भन्छु भने यो बाटोमा हिँड्दाखेरि एकले अर्कालाई चाहिँ दुःख दिने काम नगरौँ क्या है। जो मेरो भिडियोमा छ, भिडियो सबै हेर्नुहोस् राम्रोसँग होइन, कसको गल्ती के हो त्यो त सबैले बुझ्न सकिन्छ होइन। अनि त्यो त्यतिखेर इबीवालाले अलिकति हामीलाई चाहिँ न्युै खोजे जस्तो गरिरहेको थियो, तर हामी चाहिँ अलिकति कुलै भएर बोल्यौँ, म पनि कुलै भएर बोल्यो। त्यही भएर चाहिँ बाटोमा हिँड्दाखेरि सबैलाई जानु छ होइन, सबैलाई जानु छ, सबैले राम्रोसँग यात्रा गर्न पाउनुपर्छ भन्ने कुरा हो। त्यही भएर बाटोमा चाहिँ यताउता या म यो बाटोमा हिँड्ने, म यो लाइनको चाहिँ म हिरो, म दादा भनेर चाहिँ प्लिज कृपया कोही पनि ड्राइभरहरूले, कोही पनि गाडीवालाहरूले चाहिँ त्यस्तो मनमा त्यस्तो भान राख्नु हुँदैन, किनभने भोलि तपाईँ त्यो बाटो हिँड्दा त भोलि अर्को बाटो हिँड्नु पऱ्यो भने फेरि त्यो रिस गर्ने मान्छेले तपाईँलाई भोलि फेरि अर्को ठाउँमा भेटेर तपाईँसँग जिउ खोज्न सक्छ, लड्न पनि सक्छ। त्यही भएर प्लिज किप क्ल्याम भन्छ नि होइन, कुल हुनुहोस्, आफ्नो बाटो हिँड्नुहोस्, यात्रुको ज्यान पनि जोगाउनुहोस् है। सबैलाई त्यही भन्छु म त है। ओके, सबैलाई फेरि अर्को भिडियो भेटौँला। सबैलाई धेरै माया, बाई बाई, नमस्ते, thank you.